भारतीय मूलको निवासीहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई भारतको 80वां स्वतन्त्र दिवसको गौरवपूर्ण अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु र हृदयदेखि सबैको स्वागत गर्दछु। स्वतन्त्र दिवस कोही पनि राष्ट्रको सबैभन्दा ठुलो दिवस हुन्छ। सम्पूर्ण राष्ट्र स्वतन्त्र दिवसलाई एक ठुलो उत्सवको रूपमा मनाउँछ तथा सबभन्दा महत्त्वपूर्ण आजको दिनमा हामी वीर शहीदहरूको स्मरण गर्दछौँ, जसको सर्वोच्च बलिदानको कारणले राष्ट्रले स्वतन्त्रता पाएको थियो। यस बलिदानमा नेपालको वीर वीर गोर्खा सैनिकहरूको ठुलो योगदान विशेष रूपमा उल्लेखनीय छ। गोर्खा सैनिक अदम्य साहस, अनुशासन, शौर्यको प्रतीक छ र हामी सबै गर्वको साथमा उनीहरूको सर्वोच्च बलिदानलाई स्मरण गर्दछौँ। गोर्खा सैनिकको महान योगदानको कदर गर्दै हाम्रो पेन्सन वितरण कार्यालय 1960 देखि भारतीय सेना, Assam Rifles, paramilitary force, civil state गभर्नमेन्टको भूतपूर्व सैनिक यानि हाम्रो भूपूको हक, हित र कल्याणको लागि विभिन्न प्रकारको गतिविधि गर्दै आएको छ। यसमा सर्वप्रथम यो कार्यालयले 18 जिल्लाको लगभग 15,000 भूपू सैनिक तथा तिनका आश्रितलाई बितेको वर्षमा लगभग 8 अरब नेपाली रुपियाँ वितरण गरेको छ। यसको सहज वितरणको लागि पीपीओ भित्र एनएसबीएल तथा ईबीएल ब्याङ्कको ब्रान्च पनि रहेको छ। पीपीओ धरानले पेन्सन र कल्याण सम्बन्धित शिविर प्रत्येक वर्षमा 22 स्थानमा आफ्नो सेवा प्रदान गर्दै आइराखेको छ, जस्तै इलाम, पाँचथर, ताप्लेजुङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, उदयपुर आदि। यसको साथै सबैभन्दा महत्त्वपूर्ण हाम्रो बुढो भूपू, उहाँहरूको परिवार तथा कार्यरत सैनिकको परिवारले पनि स्वस्थ उपचारको सुविधा ECHS को योजना तहत प्रदान गरिरहेको छ। इसी योजनाको तहत पूर्वमा सूर्य आई केयर धरान, Manjushree super speciality eye hospital Dharan, Birat teaching hospital, BMC hospital Birtamod अथवा पूर्वाञ्चल क्यान्सर हस्पिटल बिर्तामोड, यो सबै अस्पतालमा विशेष स्वास्थ्य उपचारको सेवा गरिरहेको छ। यसको साथै बितेको वर्षमा चारवटा एम्बुलेन्स हामीलाई तेह्रथुम, उदयपुर, सोलुखुम्बु, सङ्खुवासभाको विभिन्न अस्पतालमा प्रदान गरेको थियो। भूपूहरूको नानीको लागि पनि विभिन्न शिक्षा योजना तथा छात्रवृत्ति जस्तै महात्मा गान्धी र गोल्डन जुब्ली योजनालाई लाभान्वित गर्दै आएको छ। हाम्रो भूपूहरू खेलकुदमा जस्तै ब्याडमिन्टन, भलिबलमा प्रत्येक वर्ष अगाडि आएर प्रतियोगितामा भाग लिनुहुन्छ अनि आउनेवाला वर्षमा यो प्रतियोगिता हामी नयाँ मल्टी युटिलिटी हलमा, जो कि पीपीओ भित्रै बन्दैछ, वहाँ हुनेको पुरा तयारी छ। अनि साथै हामी फुटसललाई पनि यसमा सम्मिलित गर्नेको योजना बनाउँदैछु। नेपाल र भारतको सम्बन्ध युगौँ युगौँदेखि रहेको छ अनि भूपू कल्याणको सेवाको साथमा अन्य विभिन्न क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, हाइड्रो पावर परियोजना, रेल विभागमा पनि सम्पूर्ण सहयोग दिइराखेको छ। अन्तमा हजुरहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा सामेल भएर कार्यक्रमको शोभा धेरै बढाइदिनु भएको छ। म हजुरहरूलाई पुनः हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय नेपाल, जय भारत नेपाल मैत्री।